नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ एस्ट्रोलोजिकल ल्याबमा। म एस्ट्रोलोजर राजकुमार आचार्य आज पनि उपस्थित भएको छु तपाईँहरू सामु। यो तपाईँहरूले अगाडि छोड्नुभएको date of birth, time of birth र त्यसै गरेर प्लेस अफ बर्थ सहित जुन प्रश्नहरू दिएर छोड्नुभएको थियो तिनीहरूको चाहिँ मैले कुण्डली एनालाइसिस गर्नका लागि आज उपस्थित भएको छु। ओके, तपाईँहरू पनि आफ्नो बारेमा जान्न चाहनुहुन्छ भनेदेखि कुनै पनि यदि क्युरियोसिटी छ, कुनै पनि जिज्ञासा छ भनेदेखि हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। ओके, यसै गरेर चाहिँ यो च्यानललाई एकदमै धेरै सेयर गर्नुहोला, अरूलाई पनि रिफर गर्नुहोला सेयर गर्नका लागि, यो सब्सक्राइब गर्नका लागि अरूलाई पनि सजेस्ट गर्नुहोला। ओके, र त्यसै गरेर तपाईँले अरूहरूलाई पनि यो भिडियोमा चाहिँ मेन्सन गर्न सक्नुहुनेछ, उहाँहरूलाई चाहिँ कमेन्ट गर्न लगाउन सक्नुहुनेछ। वेल, आज हुनुहुन्छ रिचा मरासिनीजीको मैले हेरिरहेको छु है। र यसै गरेर जो जो पेन्डिङ अवस्थामा हुनुहुन्छ नि उहाँहरू पनि धैर्य गर्नुहोला। मैले सबैको रिभ्यू गर्दै आइरहेको छु, अगाडिदेखिबाटै मैले रिभ्यू गरेर आइरहेको छु र मेरो आएन भनेर चाहिँ कमेन्ट गरिराख्नुपर्ने खालको जरुरी चाहिँ हुँदैन। एनिवे, म तपाईँहरूको चाहिँ हेर्दै जानेछु, सबैको हेर्दै जानेछु। वेल, आज रिचा मरासिनीजी हुनुहुन्छ, उहाँले दिनुभएको छ डेट अफ बर्थ। ओके, इङ्ग्लिसमा डेट अफ बर्थ दिनुभएको छ है। वेल, तपाईँको date of birth 1999 704, okay, 04/7/1999 को जन्म, ललितपुरको जन्म दिनुभएको छ है। वेल, यसै गरेर टाइम दिनुभएको छ, दिउँसोको समय दिनुभएको छ। र ओके, तपाईँको चाहिँ मैले हेर्दैछु 1999 704, यो चाहिँ मैले डेट अफ बर्थ राखेँ है। र त्यसै गरेर तपाईँको सन्डेको दिनको जन्म देखिन्छ र कृष्ण पक्षको षष्ठी तिथिको जन्म देखिन्छ र त्यसै गरेर कुम्भ राशि देखिरहेको छ। वेल, अनि राशि स्वामी चाहिँ शनि ग्रह र अनि पूर्व भाद्र पदा नक्षत्र बृहस्पतिको नक्षत्रमा जन्म भएको रहेछ। नामको अगाडिको अक्षर छेबाट सुरु हुन्छ। र त्यसै गरेर तपाईँको लागि बिहिबारको दिन त्यति धेरै फ्रुटफुल देखिँदैन। बिहिबारको दिनमा गरेको काम कारोबारहरू त्यति धेरै राम्रो नरहन सक्छ। त्यो कारणले गर्दाखेरि तपाईँले यो बिहिबारको दिनमा इम्पोर्टेन्ट कुराहरू सकभर नगर्नुहोला र कसैलाई दिने लिने आदि कामहरू सकभर बिहिबारको दिन नगर्दाखेरि राम्रो हुन्छ है। ओके, म तपाईँको लग्नतिर गएँ। लग्न 20 डिग्रीमा राइज भइरहेको देखिरहेको छ। कुम्भ राशिको चन्द्रमा हाउस सिक्स्थ हाउसमा गएर बसिरहेको छ। ओके, चन्द्रमा शत्रु स्थानमा गएर बस्ने बित्तिकै यहाँ चाहिँ के प्रब्लमहरू आइरहेको हुन्छ भनेदेखि प्रायःजसो कुनै पनि कुराहरू चाहिँ सोच्न गाह्रो हुने, जुनसुकै कुरामा पनि झ्याप्प बिलिभ गरिहाल्ने खालको बानीहरू चाहिँ भइरहेको हुन्छ। तपाईँको चाहिँ लग्नेशको अवस्था जन्मकुण्डलीमा राहुसँग गएर बसिरहेको छ 11औँ स्थानमा। लग्नेश राहुसँग हुनु भनेको पोजिटिभ कुरा पनि हो। एकदम हाई लेभलमा गएर थिङ्किङ गर्ने खालको हुन्छ। तपाईँको एक्सपेक्टेसन एकदम हाई हुन्छ। एक्सपेक्टेसन हाई भएको कारणले गर्दाखेरि त्यसले एक्सपेक्टेसन अनुसारको चाहिँ रिजल्ट आउँदैन लाइफमा, त्यसले गर्दाखेरि सेटिस्फ्याक्सन कम हुन्छ। सो that तपाईँलाई चाहिँ अलिकति चाँडै यो पिस चाहिँ नमिल्ने खालको, त्यति धेरै शान्ति नहुने खालको चाहिँ अवस्थाहरू आउँछ। सेटिस्फ्याक्सन लेभल कम हुने भए पछाडि यहाँ प्रब्लम आउने हो। र सेकेन्ड हाउसमा गएर मङ्गल गएर बसिरहेको रहेछ र तपाईँको चाहिँ फिफ्थ हाउसमा केतुलाई पनि दृष्टि दिइरहेको छ मङ्गलले होइन। त्यसै गरेर शनिलाई दृष्टि दिएको रहेछ, भाग्यस्थानमा दृष्टि दिएको छ। मङ्गल एकदम पोजिटिभ पनि छ तपाईँको छन त, तीर्थस्थानको स्वामी पनि छ मङ्गल ग्रह र त्यसै गरेर आफ्नै घरलाई पनि दृष्टि दिइरहेको छ। यो चाहिँ पोजिटिभ हो। तपाईँको चाहिँ पढाइमा थोरै अवरोधहरू आउने, एजुकेसनल ग्यापहरू हुने यस्तो खालको अवस्था हुनसक्छ, तर इन्जिनियरिङको सेक्टर तपाईँको लागि एकदमै राम्रो हो। र त्यसै गरेर तपाईँको ओके, इन्जिनियरिङको सेक्टर तपाईँको लागि एकदमै राम्रो देखिन्छ, सिभिलतिरको फिल्डहरू, त्यो सँगसँगै तपाईँको मेडिकल फिल्डमा डेन्टलसँग रिलेटेड फिल्डहरू, फार्मेसीसँग रिलेटेड फिल्डहरू तपाईँको लागि राम्रो देखिरहेको छ। बृहस्पति र शनि नीचगत अवस्थाको शनि एट्थ हाउसमा, बृहस्पति पनि एट्थ हाउसमा गएर बसिरहेको छ। यसले चाहिँ तपाईँको स्पिरिचुअल लेभलहरू चाहिँ एकदम राम्रो गराउँछ। स्पिरिचुअल कुराहरूमा धेरै जान्न खोज्ने खालको रुचिहरू चाहिँ बढाइरहेको हुन्छ। र तपाईँको चाहिँ रिलेसनसिपको प्रब्लमहरू हेर्नु पर्दाखेरि फोर्थ हाउसको स्वामी, ओके, तपाईँको फ्यामिली म्याटर, तपाईँको relationship, second house, fourth house यहाँबाट चाहिँ हेर्ने गरिन्छ। र तपाईँको सेकेन्ड हाउसको लोर्ड राहुसँगको युति जल राशिमा गएर बसिरहेको छ। त्यही माथि अनि तपाईँको चाहिँ चतुर्थ स्थानको स्वामी बृहस्पति शनिसँग अष्टम स्थानमा गएर बसिरहेको छ। रिलेसनसिपको चाहिँ बेला बेलामा प्रब्लमहरू चाहिँ आइरहेको छ। सप्तमेश पनि हो बृहस्पति, पञ्चम स्थानमा केतु गएर बसिरहेको छ। अफेयरहरूको कुराहरूमा चाहिँ थोरै तपाईँको चाहिँ कुराहरू बढी बिग्रिने खालको अवस्थाहरू तपाईँहरूको बिचमा, तपाईँहरू जो जोसँग चाहिँ रिलेसनसिपमा चाहिँ प्रब्लम आइरहेको छ त्यो बिचमा चाहिँ एक्सटर्नल कुराहरू चाहिँ बढी आउने खालको होइन, अरूले चाहिँ कुराहरू इम्पोर्ट गरिदिने यस्तो खालको समस्याले गर्दाखेरि थोरै समस्याहरू आउने खालको देखिरहेको है। र त्यसै गरेर तपाईँको अहिले टाइमिङ हेर्नु पर्दाखेरि शनि चलिरहेको छ। शनिमा अहिले अन्तर्दशा केतु सके, ओके, जेठको 26बाट केतु सकिन्छ। वेल, शनिमा केतु यहाँदेखि पनि प्रब्लम आइरहेको छ तपाईँको। 2076 सालको वैशाखको 17 गतेभन्दा पछाडि तपाईँको शनिमा केतु चलिरहेको रहेछ। यो एउटा प्रेत योग हो है, महादशामा प्रेत योग बन्यो तपाईँको जन्मकुण्डलीबाट। शनिमा केतु, शनि निजगत अवस्थाको छ, अष्टम स्थानमा छ। अष्टम स्थानमा शनि हुन्छ भनेदेखि माइन्डमा पिस मिल्दैन, मनमा चाहिँ अशान्तिहरू मिलिरहेको हुन्छ, कुनै न कुनै कुराहरूले चाहिँ मनमा चाहिँ अलिकति विभिन्न ख्यालहरू आउने हैन, निन्द्रा नपर्ने, यस्तो खालको समस्याहरू आइरहेको हुन्छ। शनिमा केतु चलिरहेको छ तपाईँको, शनिकै घरमा बसिरहेको छ केतु। यसले अरू कुराहरू चाहिँ पोजिटिभ दिन्छ दिनलाई, तर यसले के गर्छ भनेदेखि तपाईँको माइन्डको जुन स्ट्याटस छ त्यसलाई चाहिँ चेन्ज गरिरहेको हुन्छ। अघि भर्खर तपाईँ चाहिँ एकदमै खुसी हुनुहुन्थ्यो भने, हेप्पी फिल गरिराख्नु भएको थियो भने एकैछिन पछाडि तपाईँ अनहेप्पी फिल गर्ने खालको हैन। अघि भर्खर तपाईँले बोलेको कुराहरूलाई बोलिसकेको कुरा अघि एकछिन पछाडि मैले यो किन बोलेछु भनेर फिल गर्ने खालको, यस्तो खालको चाहिँ स्वभावहरू तपाईँमा डेभलप हुन्छ। अभियसली यो जेठको महिनासम्म हो, जेठको महिनाभन्दा पछाडि तपाईँको कुनै पनि डिप्रेसनको कुराहरू भयो, टेन्सनको कुराहरू भयो, त्यो अलिकति कम हुँदै जान्छ। यसलाई ठिक गर्नका लागि पनि तपाईँले चाहिँ मेडिटेसनहरूलाई अगाडि बढाउनु भयो भने केही न केही पिसहरू मिल्छ। क्लासिकल म्युजिकहरू तपाईँले सुन्दै जानुभयो भनेदेखि त्यहाँ पनि केही न केही पिसहरू मिल्न सक्छ। र त्यसै गरेर तपाईँले चाहिँ यो चन्द्रमाको लागि चाहिँ अलिकति केही न केही राम्रो गर्न सक्नुहुनेछ। अभियसली तपाईँ मुनलाइटमा बस्नु पर्यो। जबदेखि मुन देखिन सुरु गर्छ त्यो समयबाट मेनली एकादशीदेखि पूर्णिमासम्मको तिथिहरूमा तपाईँ कम्तीमा पनि आधी घन्टा एक घन्टा जति मुनलाइटमा निस्किएर मुनलाइटमा बस्नु पर्यो। त्यो गर्नुभयो भने पनि केही न केही तपाईँको लागि चाहिँ नराम्रो नेगेटिभिटी, मनबाट नेगेटिभिटी हराएर जान्छ। र त्यसै गरेर तपाईँको सप्तमेश पनि अष्टम स्थानमा छ। विवाह गर्दाखेरि अभियसली हेरेर विवाह गर्नुपर्ने हुन्छ, कुण्डली म्याचिङ गरेर विवाह गर्नुपर्ने हुन्छ। शत्रु स्थानको चन्द्रमाले विवाह गर्ने बेलामा विवाह बिग्रिने, भाँडिने, हुन लागेको विवाह चाहिँ हुन नपाउने भन्ने कुराहरू पनि देखाइरहेको हुन्छ है। तपाईँले चाहिँ विवाह गर्दाखेरि एकदमै मिलाएर कुण्डली म्याचिङ गरेर मात्रै विवाह गर्नुपर्ने खालको कुराहरू देखिरहेको छ। शनि ग्रह निजगत अवस्थाको चाहिँ महादशा चल्दाखेरि अभियसली कुनै न कुनै प्रकारको रोगहरू, कुनै न कुनै प्रकारको चाहिँ अब्सट्याकल्सहरू तपाईँको लाइफमा आइरहन सक्छ। यी कुराहरूमा ख्याल गर्नुहोला। तपाईँको लागि पोजिटिभ कलर चाहिँ व्हाइट कलर तपाईँको लागि एकदमै पोजिटिभ छ, व्हाइट कलरलाई फोकस गर्नुहोला। र त्यसै गरेर ग्रिन कलर पनि तपाईँको लागि एकदमै पोजिटिभ कलर देखिन्छ। वेल, म यसै गरेर अर्को, ओके, म अर्को हेर्न चाहेँ। अर्को हुनुहुन्छ यहाँ पवन बस्यालजी हुनुहुन्छ, उहाँले कमेन्ट गर्नुभएको छ। तपाईँले दिनुभएको जन्ममिति 2051 साल 1 महिना 16 गते छ है, वैशाखको 16 गते 2051 साल। र त्यसै गरेर पाल्पाको जन्म र त्यसै गरेर टाइम तपाईँले चाहिँ दिनुभएको छ, रातिको 1 बजेको जन्म दिनुभएको छ है, रातिको 1 बजेको जन्म। र त्यसै गरेर तपाईँको चाहिँ जन्म रहेको छ पाल्पाको जन्म। मैले तपाईँको डिस्ट्रिक्ट राख्दैछु पाल्पा। ओके, वेल, तपाईँको चाहिँ डिस्ट्रिक्ट पनि राखेँ मैले। तपाईँको बर्थ डिटेल हेर्नु पर्दाखेरि देखिरहेको छ शुक्रबारको दिनको जन्म देखिरहेको छ है। धनु राशि छ तपाईँको, अनि राशि स्वामी बृहस्पति मूल नक्षत्रमा तपाईँको जन्म भएको देखिन्छ। नामको अगाडिको अक्षर भाबाट देखिरहेको छ। शुक्रबारको दिन, फ्राइडेको दिन तपाईँको लागि पोजिटिभ छैन। फ्राइडेको दिनमा इम्पोर्टेन्ट कुराहरू सकभर नगर्नुहोला। फ्राइडेको दिनमा गरेको काम कारोबारहरूबाट सेटिस्फ्याक्टरी रिजल्टहरू नआउन सक्छ। र त्यसै गरेर तपाईँको लग्नलाई हेर्नु पर्दाखेरि लग्न 14 डिग्रीकोमा राइज भइरहेको छ, चर अवस्थाको लग्न छ। चर अवस्थाको लग्नमा चञ्चलता र अस्थिरताहरू चाहिँ कायम भइरहेको हुन्छ है। अनि अर्धन साइनमा चाहिँ छ जे होस् तपाईँको लग्न अर्धन साइनमा लग्न छ, द्वितीय लग्न द्वितीय स्थानमा गएर बसिरहेको छ। बोली मिलाउन सक्ने खालको कुनै पनि कुराहरू अलिकति कमान्डिङ टाइपको तपाईँको बोली हुन्छ। तपाईँले बोले पछाडि अरूलाई चाहिँ कुनै न कुनै मार्गदर्शन गराउने खालको क्षमता तपाईँमा हुन्छ हैन। र त्यसै गरेर तपाईँको चाहिँ क्वेसनहरू थियो, तपाईँको क्वेसनहरू स्पेसली बिजनेस र म्यारेजको बारेमा चाहिँ जान्न चाहनुभएको छ। र तपाईँको चाहिँ चतुर्थ स्थानमा सूर्य उच्चगत अवस्थामा गएर बसिरहेको छ। फोर्थ हाउसको सूर्यले र कर्मस्थानमा पनि बृहस्पति छ। तपाईँले जागिरको कुराहरू पनि राम्रो देखिन्छन्, जागिर गर्ने खालका कुराहरू पनि देखिन्छन्। पञ्चम स्थानमा शुक्र र केतुको युति रहेछ। शुक्र र केतुको युति हुनु भनेको अभियसली तपाईँ सोसाइटीमा अलिकति फिफ्थ हाउसमा पनि गएर बसेको छ है। सोसाइटीमा तपाईँ नजिक हुन खोज्ने खालको, सोसाइटीले तपाईँलाई रेस्पेक्ट गरून्, तपाईँलाई चाहिँ अलिकति राम्रो सम्मान दिउन्, राम्रो चाहिँ रोल दिउन् भन्ने खालको तपाईँको चाहिँ कामना हुन्छ। सोसाइटीमा अलिकति नजिक हुन चाहने खालको स्वभाव हुन्छ तपाईँको। र त्यसै गरेर चाहिँ कुनै पनि सोसियल एक्टिभिटिजहरूमा चाहिँ नजिक हुन चाहने र राजनीतिक कुराहरूमा पनि केही न केही चासो राख्ने भन्ने खालको कुराहरू देखिन्छ। बिजनेसलाई जोड्नु पर्दाखेरि बिजनेस तपाईँको लागि उत्तमै छ। बिजनेस कारक ग्रह तपाईँको बृहस्पति चाहिँ बृहस्पति र शुक्रले शुभ योग बनाइरहेका छन्। तपाईँको कुण्डलीमा एउटा केन्द्र र त्रिकोणको सम्बन्ध बनेको छ, बलियो सम्बन्ध बनेको छ। दिएको कुराहरू झट्ट उठ्दैन, बरु लगानी गर्ने बेलामा पार्टनरसिपमा लगानी गर्दाखेरि विचार पुर्याउनु पर्ने खालको छ, गर्ने नहुने पनि होइन। पार्टनरसिपमा तपाईँको लागि यो अड नम्बर तपाईँको लागि राम्रो हुन्छ। कुनै पनि कुराहरू पार्टनरसिपमा गर्नु पर्यो भने के अरे 3 जना 5 जना यसरी तपाईँले पार्टनरसिपमा गर्नुभयो भनेदेखि राम्रो हुन्छ। अड नम्बर तपाईँको लागि राम्रो हुन्छ। र त्यसै गरेर चाहिँ बिजनेस तपाईँको लागि राम्रो देखिरहेको छ, खास गरेर आर्टसँग रिलेटेड होइन, डिजाइनिङ, ग्राफिक डिजाइनिङहरू अनि त्यसै गरेर म्यानेजमेन्टसँग रिलेटेड खालको चाहिँ बिजनेसहरू तपाईँको लागि राम्रो देखिन्छ। यस्तो खालको बिजनेस डिजाइनिङहरूसँग रिलेटेड है, आइटीहरू भयो, ग्राफिक डिजाइनिङहरू भयो, त्यसै गरेर भिडियोग्राफी, फोटोग्राफीहरू, यस्तो क्षेत्रहरू तपाईँको लागि राम्रो देखिरहेको छ। अहिले दशा चलिरहेको छ तपाईँको सूर्यको महादशा चलिरहेको रहेछ। सूर्यको महादशामा अहिले अन्तर्दशा चलिरहेको छ, शनिको अन्तर्दशा चलिरहेको छ। सूर्यमा शनि ग्रह त्यति धेरै मिल्दैन। 76 सालको 11 महिना 8 गतेदेखिबाट तपाईँको सूर्यमा शनि चलिरहेको छ। ओके, सूर्यमा शनि चलिरहेको छ। सूर्यमा शनि चलिरहँदाखेरिको अवस्थामा 77 साल 10 महिना यो आउँदो माघसम्मको समय हो है। र सूर्य ग्रह तपाईँको सूर्य ग्रहदेखि शनि ग्रह, ओके, कमाउने खालको टाइमिङ चाहिँ हो। एउटा नेगेटिभ पोइन्ट भनेको तपाईँको यो बोन्सहरूमा दुख्ने, बोन्सहरू ठोक्किने होइन, शरीरमा चाहिँ कुनै न कुनै प्रकारको चाहिँ प्रब्लमहरू देखा पर्ने यस्तो खालको हुनसक्छ। मेडिकल्ली तपाईँ चाहिँ अलिकति केयर हुनुहोला, अवेर हुनुहोला। र त्यसै गरेर पोजिटिभ पोइन्ट भनेको कमाउने कुराहरूको लागि तपाईँको लागि राम्रो देखिन्छ। टेक्निकल फिल्ड, यो धातुहरूसँग सम्बन्धित होइन, ढुङ्गाहरू भयो, पेट्रोलियम पदार्थहरू भयो, केमिस्ट्री, अनि त्यसै गरेर मेटलसँग रिलेटेड जुनसुकै वर्कहरू पनि, टुर्स एन्ड ट्राभलिजम, यस्तो सेक्टरहरू तपाईँको लागि राम्रो देखिन्छ। यी सेक्टरहरूमा हात हाल्दाखेरि हुन्छ तपाईँको लागि। र त्यसै गरेर विवाहको कुरा गर्नुपर्दा सप्तमेश 12औं स्थानमा रहेछ। जस विदेश जानुपर्ने, विवाह गरे पछाडि विदेश जानुपर्ने अथवा विदेश जानेसँग चाहिँ विवाहको सम्बन्ध राख्नुपर्ने भन्ने कुराहरू पनि देखिरहेको छ तपाईँको कुण्डलीमा। एब्रोडसँग कनेक्टेड कुराहरू चाहिँ देखाइरहेको छ। विवाह तपाईँको चाहिँ ठिकै छ, राम्रै छ। खास गरेर उत्तरतिर विवाह, उत्तर पूर्वतिर विवाह गर्दा राम्रो हुने खालको कुराहरू देखियो। विवाह गर्दाखेरि तपाईँको लागि बेस्ट टाइम, ओके, विवाहको लागि तपाईँको लागि बेस्ट टाइमिङ देखिरहेको छ 2077 सालको माघभन्दा पछाडिको समय, तपाईँको लगभग 78 सालसम्मको अन्तिमसम्मको समय चाहिँ तपाईँको लागि विवाहको लागि केही न केही राम्रो देखिन्छ। त्यस पछाडि तपाईँले विवाह गर्दाखेरि 79 सालको वैशाखभन्दा पछाडि तपाईँले विवाह गर्दा राम्रो हुने देखियो। त्योभन्दा पछाडि तपाईँको लागि बेस्ट टाइमिङ हो। अझ भन्नुपर्दा 2079 साल वैशाखभन्दा पछाडि तपाईँले विवाहको लागि सोच्नुहोला, त्यति बेला विवाह गर्नुहोला। वैवाहिक जीवन राम्रै हुन्छ, खासै त्यस्तो समस्या आउने खालको वैवाहिक जीवनमा देखिरहेको छैन। तपाईँको लागि पोजिटिभ कलर देखिरहेको छ, ग्रिन कलर तपाईँको लागि एकदम पोजिटिभ कलर देखिन्छ। त्यसै गरेर ब्लू एन्ड रेड कलर पनि तपाईँको लागि पोजिटिभ कलर देखिरहेको छ। अहिले यसै गरेर म अर्को कमेन्टरकोमा गएँ। अर्को कमेन्टर हुनुहुन्छ ईश्वर घिमिरेजी हुनुहुन्छ। 2052 साल 5 महिना 29 गतेको जन्म दिनुभएको छ। 2052 साल 5 महिना 29 गते, समय बेलुकाको 12:30 बजे भन्नुभयो है। ओके, समय चाहिँ 12:30 को जन्म दिनुभएको छ। र त्यसै गरेर जन्म स्थान दिनुभएको छ जनकपुर महोत्तरीको जन्म दिनुभएको छ। के लेख्नुभएको छ? ओके, करियर फ्युचरको बारेमा, ओके, करियर फ्युचर आदिको बारेमा चाहिँ जान्न चाहनुभएको छ। र तपाईँको चाहिँ जन्ममिति, जन्म समय, जन्मस्थान अनुसार जन्म देखिरहेको छ। बिहिबारको दिनको जन्म देखिरहेको छ है। वृष राशि देखियो, नामुखबाट आउँछ। र त्यसै गरेर शनिबार र मङ्सिरको दिन राम्रो छैन। शनिबारको दिनमा ब्ल्याक कलर युज नगर्नुहोला। र त्यसै गरेर माछा मासुलाई पनि एभोइड गर्नुभयो भनेदेखि राम्रो देखिन्छ। अनि त्यसै गरेर तपाईँको करियर, फ्युचर, गभर्मेन्ट जब भन्नुभयो, करियरतिर गएँ म सिधै। करियर कारक ग्रह तपाईँको चाहिँ बृहस्पति ग्रह हो। मित्रगृह अवस्थामा शत्रु स्थानमा गएर बसिरहेको छ। तपाईँ चाहिँ थोरै कुनै पनि सेक्रेट एजेन्सीहरूसँग रिलेटेड कामहरू गर्नुभयो। मङ्गल फिफ्थ हाउसमा गएर बसिरहेको छ। टेक्निकल इलेक्ट्रोनिक्ससँग सम्बन्धित।
टेक्निकल फिल्डहरू, इलेक्ट्रोनिकसँग सम्बन्धित कामहरू हैन। शुक्र ग्रह नीचगत अवस्थामा तपाईको शुक्र ग्रह छ है। शुक्र ग्रह नीचगत अवस्थामा चतुर्थ स्थानमा बुध र शुक्रको युति छ। हुन त तपाई तार्किक मान्छे हो, तर्क लगाउन सक्ने खालको क्षमता भएको व्यक्ति हो। कुनै पनि कुराहरू गर्दाखेरि त्यसमा एकदमै राम्रो कुराहरू, पोइन्टहरू ल्याएर तपाईले कुरा गर्नुहुन्छ। कुरा गर्न सिपालु, कम्युनिकेसन राम्रो भएको व्यक्तित्व भनेर पनि देखिन्छ। वृष राशि 12औं स्थानमा र एउटा चाहिँ गजकेसरी योग पनि बनेको छ तपाईको भाग्यमा चाहिँ। खास गरेर उमेरको 32 वर्षमा तपाईले एकदमै राम्रो करियर बनाउने, 32 वर्ष पुगे पछाडि तपाईले धेरै राम्रो प्रगति गर्ने भन्ने कुराहरू देखिरहेको हो। र मङ्गल र राहुको अङ्गारक युति पञ्चम स्थानमा हुँदाखेरि थोरै समस्याहरू के लिएर आउँछ भने पढाइ तपाईको औपचारिक शिक्षाहरू लम्बिन सक्ने, औपचारिक शिक्षामा चाहिँ समस्याहरू आउने खालको कुराहरूलाई पनि देखाइरहेको हुन्छ। तर ओभरअल भन्नुपर्दाखेरि पढाइकारक ग्रह नीचगत अवस्थामा छ, पढाइमा अलिकति मेहनत गरेर पढ्दाखेरि राम्रो रिजल्टहरू आउने, राम्रो एक्सपेक्टेसन चाहिँ हुने खालको अवस्था देखिरहेको छ। टेक्निकल फिल्डको करियर तपाईले बनाउनु होला र बिजनेसहरू पनि तपाईको लागि सुइटेबल देखाइरहेको छ। बिजनेसहरूबाट पनि राम्रो हुने भन्ने कुराहरू गरिरहेको छ। विवाह गर्दाखेरि अलिकति श्रीमती रोगी पर्ने कुरा देखियो है। तर वैवाहिक जीवन तपाईको चाहिँ राम्रो धनी परिवारबाट विवाह हुने, एउटा राम्रो फ्यामिलीबाट विवाह हुने भन्ने कुराहरू देखिरहेको छ। तर विवाह गर्दाखेरि जे होस् तपाईले उत्तर पूर्वको दिशातिर चाहिँ विवाह गर्दाखेरि राम्रो हुन्छ र त्यसै गरेर तपाईले चाहिँ कुण्डली म्याचिङ गरेर विवाह गर्दा राम्रो हुन्छ। र एज वेल एज तपाईको चाहिँ फ्युचर र गभर्नमेन्ट जबको कुरा गर्नुपर्दा सूर्य सोग्री अवस्थाको तृतीय अवस्थामा गभर्नमेन्ट जबको चान्सेस छ तपाईको कुण्डलीमा। मेहनतका साथ पढ्नुहोला, प्रिपेयर गर्नुहोला, गभर्नमेन्ट जबको चान्सेस एकदमै राम्रो छ। 24 पुरा भएर 25 लागे पछाडि तपाईको लागि गभर्नमेन्ट जबको चान्सेस देखिरहेको हो। अझै पनि गभर्नमेन्ट जबको चान्सेसहरू बनिरहेको हो। 2074देखि 77सम्मको जेठ 2 गतेसम्मको समयमा तपाईँ चाहिँ एटेन्ड हुनुभयो कि भएन गभर्नमेन्ट जबको लागि? यो समयमा केही न केही तपाईँले राम्रो गर्नुभएको थियो कि प्रोग्रेस गर्नुभएको थियो कि भन्ने कुरा देखिरहेको छ। 2079 सालको चैत 13 गतेभन्दा पछाडि तपाईँको लागि राम्रो देखिरहेको छ अर्को गभर्नमेन्ट जब। 2082 सालसम्मको समयमा 2079देखि 2082सम्ममा तपाईँले गभर्नमेन्ट जबमा चाहिँ निजामतीबाट निस्किने अथवा अन्य कुनै पनि गभर्नमेन्ट जबको सेक्टरहरूबाट तपाईँ निस्किने खालको चान्सेसहरू एकदमै राम्रो देखिन्छ। तपाईँको जन्मकुण्डलीमा हार्डवर्किङ देखाइरहेको छ। तपाईँले हार्डवर्किङ गरेको ठाउँबाट रिजल्ट राम्रो आउँछ। यति कुरा हो कि तपाईँले हार्डवर्किङ गर्नुभएको छ भने तपाईँको रिजल्ट राम्रो आउँछ। वेल, यसै गरेर फ्युचर तपाईँको जे होस् राम्रै छ। तपाईँको चाहिँ लग्नेश भनेको बुध ग्रह हो। 32 वर्षकै उमेरबाट तपाईँको जे होस् फ्युचर राम्रो हुन्छ। शरीर अलिकति पातलो पातलो अवस्थाको गराइराख्छ के अरे तपाईँको, अलि जति धेरै खाँदाखेरि पनि होइन शरीर झट्ट नलाउने खालको अवस्थाहरू देखा पर्न सक्छ तपाईँलाई। बोलीमा केही न केही कुराहरू नियन्त्रण गर्नुहोला, तर कम्युनिकेसन जे होस् राम्रो चाहिँ राम्रै छ तपाईँको। भाग्यस्थानमा गएर बसेको शनिले अलिकति भाग्यको लागि थोरै सङ्घर्ष गर्नुपर्ने कुराहरूलाई देखाउँछ। सूर्य र शनि अपोजिसन छ, फादर रिलेटेड प्रब्लमहरू देखाइरहेको छ। फादर प्रपर्टीभन्दा टाढा रहेर तपाईँले कारोबारहरू गर्दाखेरि राम्रो हुन्छ। झट्ट जो कोहीलाई नदिनु होला है। तपाईँको लागि चाहिँ जे होस् गजकेसरी योग बनेको छ, अपर्च्युनिटीहरू राम्रो आउँछ। वृष राशि हो तपाईँको र चाहिँ अहिले चाहिँ केही न केही अपर्च्युनिटी, यो चाहिँ 2077 सालमा केही न केही मौकाहरू आउने, इन्कम सोर्सहरू राम्रो खुल्ने, जागिर गरिराख्नु भएको छ भनेदेखि त्यसबाट केही न केही राम्रो चाहिँ इन्कमहरू बढ्ने खालको चान्सेसहरू देखिरहेको छ। तपाईँ र यो ग्रिन कलर एन्ड तपाईँले white colour, red colour, green white red colour राम्रो हुन्छ। गभर्मेन्ट पक्षको लागि तपाईँले रेड एन्ड पिङ्क कलरलाई अलिकति फोकस गर्नुहोला। मतलब कि गभर्मेन्ट जबको चाहिँ जागिर गर्न जाँदाखेरि अथवा चाहिँ इन्टरभ्यू अथवा एक्जामिनेसनहरू एटेन्ड हुँदाखेरि यी कलरहरूलाई फोकस गरेर अगाडि बढ्नुहोला। ओके, तपाईँहरू अहिले हेरिराख्नु भएको छ भिडियो भनेदेखि कमेन्ट गर्न सक्नुहुनेछ, अरूलाई पनि कमेन्ट गर्नका लागि सुझाव दिन सक्नुहुनेछ र हाम्रो च्यानललाई एकदमै धेरै के अरे सेयर गर्दै जानुहोला, सब्सक्राइब गर्नुहोला। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने मैले नेक्स्ट भिडियोमा तपाईँको कुण्डली एनालाइसिस गर्दा तपाईँले हेर्न पाउनुहुने छैन। सो that subscribe गर्न भनी नबिर्सिनुहोला र 1K subscriber पुर्याउनका लागि पनि हेल्प गर्नुहोला। तपाईँहरूसँग लाइभ आएर पनि इन्टरेक्ट गर्नेछु। ओके, thank you, connect भएर बस्नुहोला।